Saroda Creations.
पहिलो कुरा त सेन्सर बोर्ड संसारको प्राय देशबाट हटिसकेको कुरा हो। सेन्सर बोर्ड भन्दा क्याटेगोराइजेसन गर्ने मात्रै काम हुन्छ। मेरै फिल्मको कुरा गर्नुहुन्छ भने मेरो फिल्म बच्चाको लागि योग्य फिल्म होइन, कम्तीमा 9-10 क्लासभन्दा माथिको ले हेर्नुपर्छ यो फिल्म। तर त्यो क्याटेगोराइज गरिएन नि, हामीलाई युनिभर्सल सर्टिफिकेट दिएको छ, तर जुन कुरा बोल्नै पर्ने हुनै पर्ने फिल्ममा त्यो चाहिँ हटाउन लगाइएको छ। मैले सेन्सर बोर्डको काम आफ्नो काम त गर्नु भएन यहाँ। भने यो कुरालाई कसरी चाहिँ अगाडि जान सक्छौँ हामी? आज हामी शिकार भयौँ, तर धेरै अगाडिदेखि हामी पहिलो शिकार त होइनौँ, थुप्रैजना हुँदै आएको हो र यो अन्तिम पनि होइन यदि हामीले समग्र रूपमा नबोल्ने हो भनेदेखि चाहिँ। तर यो आजको आलोचकहरू सबैजना आइदिनु भयो, कसरी छलफल गरौँ, कसरी अगाडि बढ्न सकिन्छ। किनभने हामीलाई पेल्ने ठाउँ चाहिँ कहाँ हुन्छ भनेदेखि चाहिँ यहाँ त करोडौँ लगानी लागेको चिज हो, अनि डरले हो, हामी डराउने हो। हाम्रो विश्वास सायद अहिले नै छलफल गर्दा पनि अर्को कुरा पाटो आएको थियो। हामीले धेरैजना लयरसँग सल्लाह गऱ्यौँ, हामीलाई ढुक्कसँग त तपाईँ जानुहोस्, तपाईँसँग म आउँछु र यो केस तुरुन्तै अदालतबाट छिनोफानो गर्न सकिन्छ भन्ने जिम्मा कसैले लिनु भएन। थाहा थियो उहाँले के भन्नुभयो, जित्नु चाहिँ हुन्छ, तर यो केस कहिले बहस हुन्छ र थप्ला हुन्छ हाम्रो जस्तो सिस्टममा, त्यसको चाहिँ हामीले ढुक्कसँग भन्न सक्दैनौँ भन्ने कुरा हो। त्यो भइसकेपछि चाहिँ हामीले त्यो निर्णय लिन सकेनौँ, त्यो बाटो जान सकेनौँ र हामीले समर्पण गर्नु पर्यो, उहाँहरूले भने काट्नु पर्यो। गर्न सक्ने एउटै मात्रै कुरा के थियो भनेदेखि चाहिँ काटेको ठाउँ नपुर्ने र अडियन्सले थाहा हुने गरी सेन्सर भएको हो भनेर देख्ने गरी छोडिदिने भनेर निर्णय गरेर हामीले चाहिँ त्यसरी पठाउने भयौँ। मैले एज अ फिल्म मेकर अहिलेसम्म त्यो कपी हेरेको छुइनँ, मेरो आँट आएन त्यो एडिटिङ रुममा गएर त्यो कुरा हटाउनको लागि, तर मेरो एडिटरसँग हेल्प मागेर जे जे गर्न सक्छ गरेर फिल्म उसमा पठायौँ। मैले अहिलेसम्म आँट गरेर त्यो गएर फेरि फिल्म हेर्न सकेको छुइनँ।
समस्या चाहिँ प्रजातन्त्रमा चाहिँ थिएन है, गणतन्त्रपछि चाहिँ समस्या आएको छ। तपाईँले 46 सालदेखि 62 63 सम्मको नेपाली फिल्महरू हेर्नुहोस्, त्यो फिल्महरूमा भएको कन्टेन्टमा कस्तो कस्तो चिजहरू सेन्सरले पास गरेको छ क्या। तर सेन्सरमा प्रब्लम चाहिँ आफ्टर गणतन्त्रबाट स्टार्ट भएको छ। यो चाहिँ दुखद कुरा हो। त्यो अझ स्वतन्त्र हुनुपर्ने हो, गणतन्त्र त अझ स्वतन्त्र हुनुपर्ने हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मेरै फिल्मको। निर्माया भन्ने फिल्ममा इन्डियन पुलिसहरूलाई हिन्दीमा त्यो इन्सपेक्टरले डायलग बोलेर यसरी कुटेको छ। डायलग पनि तिमीहरू त 200 वर्षसम्म के अरे गुलाम थियो भन्ने डायलग पनि छ, त्यो पनि काटिएको छैन। त्यो त अहिले क्लिप्सहरू बेला बेला त्यो आइरहेको हुन्छ है। भनेपछि प्रजातन्त्रको बेला चाहिँ बरु एकदमै लिबरल थियो सेन्सर बोर्ड। यो गणतन्त्र आइसकेपछि चाहिँ सेन्सर बोर्ड निरङ्कुश भएर गएको छ। एउटा कुरा त्यो तपाईँहरूले पत्रकार साथीहरूले यसो खोज गर्नुहोस् न, 46 सालदेखि 62 63 सम्मको नेपाली फिल्महरू हेर्नुहोस् र अहिलेको नेपाली फिल्ममा जुन काटिरहेछ नि त्यो चिजहरू हेर्नुहोस्, आकाश जमिनको फरक छ। सेन्सर बोर्ड त्यति बेला धेरै लिबरल थियो, एउटा कुरा। अर्को कुरो, अब निर्माता साथीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने एटलिस्ट हामी एक महिना अगाडि सेन्सर गर्ने गरौँ, आफ्नो आफ्नो फिल्म एक महिना अगाडि सेन्सर गरौँ अनि लडौँ सालेहरूसँग। त्यो टाइम हुन्छ नि। अब अहिले त अब दिपकलाई बिचरा अब के भयो भने अब भोलि फिल्म, आज फिल्म रिलिज छ, अब हिजो अस्ति चाहिँ सेन्सरले अब यो गर नभए तेरो फिल्म पास गर्दैन भनेपछि त्यो त केही उपाय नै लाग्दैन क्या। तोम शरणम नै हुन्छ, अलिकति आवेश आक्रोश पोखिन्छ मात्रै, तर तोम शरणम हुनै पर्छ। त्यसकारणले हामीले प्रोड्युसरहरूले चाहिँ फिल्मलाई एक महिना अगाडि सेन्सर गर्ने अनि त्यहाँबाट भिड्ने, अनि भिडौँ न त्यसपछि अनि मजा आउँछ क्या। अनि यो कुराहरू चाहिँ उनीहरूसँग लड्न मजा आउँछ। अब अहिले त दिपकले लड्नै सकेन बिचरा, सक्यो त दिपक, उसँग टाइमै थिएन। अब फिल्म रिलिजको सबै सो निस्किसक्यो, घोषणा भइसक्यो होइन, बुकिङ सुरु भइसक्यो, अब कहाँ त्यो अब सेन्सरले भरे रोकिदियो भने त बर्बाद हुन्छ। त्यसकारणले एक महिना अगाडि हामी सेन्सर गरेर अनि सेन्सर बोर्डसँग लड्ने हो। अर्को कुरो चाहिँ सेन्सरसिप भनेको फिल्मलाई मात्रै हो त। अघि दिपकले पनि यो कुरा छसको छुवाएको थियो। अब युट्युब सिउट्युब त अब छोडिदिउँ न, अझ त्यो त अब एकदमै एक्सट्रिमै भइसक्यो। अब के अरे सोसियल मिडिया त टेलिभिजनमा आउने, टेलिभिजन पनि त आउँछ नि त, टिभीमा आउने कुन चाहिँ फिल्महरू, कुन चाहिँ प्रोग्रामहरू सेन्सर हुन्छ? हुँदैन। भनेपछि जहाँ चाहिँ खुला छ त्यहाँ चाहिँ सेन्सर छैन, जहाँ चाहिँ एकदमै सचेत भएर मेकरहरूले फिल्म बनाउँछ अनि एउटा हलभित्र देखाउँछ त्यहाँ चाहिँ फेरि त्यो पनि स्वेच्छाले हेर्ने हो है फेरि। जबकि त्यो युट्युबहरूमा, सोसियल मिडियाहरूमा त नचाहँदा नचाहँदै पनि त्यस्ता कन्टेन्टहरू फ्याट्टै हेरिहाल्छ। सिनेमा हलमा त तपाईँको स्वेच्छाले जाने हो नि त, तपाईँलाई कसैले जबरजस्ती तान्दैन पनि, कसैले तपाईँलाई घोक्राएर त्यो हलभित्र छिराउँदैन पनि। तपाईँलाई इच्छा लाग्छ गएर टिकट काटेर हेर्ने हो, इच्छा लाग्दैन नहेर्ने हो। भनेपछि त्यस्तो ठाउँमा चाहिँ झन् बढी सेन्सर छ। भनेपछि अब के हो भन्दाखेरि एक त सेन्सर बोर्डको संरचना नै गलत छ। संसारमा कहीँ पनि जाँदा जुन जुन देशमा सेन्सर बोर्ड छ त्यहाँ गृह मन्त्रालयको सचिव, सञ्चार मन्त्रालयको उपसचिव, अब संस्कृति मन्त्रालयको सहसचिव भन्ने त हुँदै हुँदैन नि। त्यहाँ त फिल्म फ्रटर्निटीको मान्छेहरू चाहियो नि, जसले फिल्म बुझेको छ, होइन? अब त्यसमा एक्टरै हुनुपर्छ, डिरेक्टरै हुनुपर्छ भन्ने पनि छैन, अब क्रिटिक्सहरू पनि हुनसक्छ, विभिन्न जसले फिल्म बुझेको छ त्यो मान्छेहरूको पो सेन्सर बोर्ड हुन्छ त। अब यहाँ त अब सरकारी मान्छेहरूको सेन्सर बोर्ड छ। अब त्यो के अरे राजागञ्जमा अब प्रधानमन्त्रीजीले चाहिँ त्यो युट्युबमा 10 वर्ष अगाडि, मतलब 10 वर्ष अगाडि दिएको अभिव्यक्ति जुन अहिले युट्युबमा एभाइलेबल छ, सारा संसारले हेरिसक्यो। त्यही चिज फेरि उसले फिल्ममा पनि त्यही न्युज नै देखाएको छ। त्यो कुनै क्यारेक्टर बनाएर त्यसले त्यो क्यारेक्टरको अभिनय गरेकै छैन, त्यही न्युज नै देखाइरहेछ जुन न्युज करोडौँ मान्छेले हेरिरहेछ, अरूतिर सबैतिर हेरिरहेछ, सिनेमामा चाहिँ हेर्न नपाउने फेरि विडम्बना क्या। त्यस कारणले गर्दाखेरि अब यो अब गणेशको प्रब्लम त अब बिचरा उसलाई त झन् त्यो नामै उसको त सेन्सर पनि होइन, उसलाई त त्यो गाजा बाजा भन्ने नामै राख्न दिएन महिनौसम्म। विकास बोर्डले नै रोकेको थियो नि, नामै सिफारिस गरेको थिएन। जब त्यो विकास बोर्डमा चलचित्रकर्मी नै हुन्छ, गाजा बाजा भन्नलाई त्यो त हाम्रो हो नि, चिया सिया होइन, कुकिस सुकिस भनेको जस्तो हो नि त त्यो गाजा बाजा भनेको, त्यही हो नि त गणेश। त्यसरी त्यो बोल्ने भाषामा बोल्ने चिज हो नि। अब यस्तो समस्या छ। त्यस कारणले अब म चाहिँ के भन्छु भने साथीहरूलाई, अब यो अहिले फेरि इस्यु उठ्यो होइन, अब यसलाई चाहिँ दीपकको समस्या भनेर चाहिँ नछोड्नु, हामीले यसलाई टुङ्गोमा चाहिँ पुर्याउँ। अब जहिले पनि यो सेन्सरको प्रब्लम आउँछ, सोसियल मिडियाहरूमा दुई चारवटा चाहिँ आफ्नो आक्रोश व्यक्त हुन्छ, अनि मिडियामा यसो चाहिँ न्युजहरू आउँछ, अनि सेलाउँछ, अनि सक्यो। त्यसपछि अनि तिनीहरूले पनि बुझिसक्यो, यिनीहरूले त्यही मिडियामा उ गर्छ, त्यसपछि अब यिनीहरू सकिन्छ भन्छ, अनि अर्को पटक फेरि अर्कोलाई पेल्छ होइन। त्यस कारणले गर्दा अब चाहिँ टुङ्गोमा पुर्याउँ, कानुनी उपचार गर्ने कि त्यो सेन्सर बोर्ड जहाँ चाहिँ विकास बोर्डमा सेन्सर गर्छ, सेन्सर गर्नलाई नै रोक्ने हो कि सबै हामी जाने हो कि चलचित्रकर्मीहरू। अब किनभने अलिकति सभ्य भाषा बुझ्दैन भने अलिकति चाहिँ आन्दोलन टाइपमा पनि जाउँ न, त्यहाँ सेन्सर गर्नै रोक लगाइदिउँ न हामी पनि, के फरक पर्छ होइन। कुनै फिल्म पनि सेन्सर हुँदैन जबसम्म यो सेन्सरले सही चाहिँ नीतिहरू बनाउँदैन भन्ने किसिमले पनि जानुपर्ने हुनसक्छ। त्यस कारणले अब ठोस कुरामा जाउँ हामी होइन। त्यो ठोस कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सेन्सरको कि त म त अझ सेन्सरको पक्षमै छैन, म त सेल्फ सेन्सरसिप हुनुपर्छ भन्ने मान्छे हो, पहिलेदेखि कराइरहेको हो होइन। ऊ नवीन हामी धेरै अगाडिदेखि कराएको हो यो विषयमा होइन। सेन्सरसिप भनेको चाहिँ आफैले स्वयं सेन्सरसिप, मैले फिल्म बनाउँदैछु भने मेरो दायित्व के हो, त्यो फिल्ममा के चिजहरू चाहिँ कसरी राख्नुपर्छ भन्ने मेरो रेस्पोन्सिबिलिटी हो। त्यसपछि त्यो फिल्म हलमा आएपछि कसैलाई चित्त बुझ्दैन भने अदालत जानु पाउँछ। संसारभरि त्यही नै हो, धेरै देशमा त्यही नै छ सिस्टम होइन। भनेपछि त्यो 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 कुरो खुल्ला छ भने यो सेन्सरले अब यो सचिवले सहसचिवले अब के कहाँ कति फिल्मै नहेरेको मान्छेहरूले अब हाम्रो चाहिँ क्रिएसनलाई कैँची चलाउनु होइन, केही भन्नै नपाउनु। त्यस कारणले यसलाई टुङ्गोमा पुर्याउनको लागि चाहिँ हामीले कानुनी उपचार पनि गरौँ र प्लस दबाब पनि सिर्जना गरौँ, एकदमै भिडौँ नै भिड्नै पर्छ क्या। यो नभिड, यो देशले, यो देशका ब्युरोक्राट्समा बस्नेहरूले बुझ्ने भाषा नै भिडाइ नै हो। त्यो भिड्यो भने चाहिँ चाँडै बुझ्छ। अरू यो पत्रकार सम्मेलन, यो हामीले के के अहिले अभिव्यक्त हाम्रो आक्रोश व्यक्त गरेको कुरालाई तिनीहरूले पनि बुझिसकेको छ, यिनीहरू कराउँछ, दुई चार दिनपछि चुप लाग्छ भन्छ। अब म त्यस कारणले अन्तमा यही नै भन्छु, एनी टाइम रेडी छु, मसँग अझै एक महिना टाइम छ, 20-25 दिन टाइम छ होइन। त्यसपछि म पनि आफ्नो प्रोडक्सनमा जान्छु। त्यस कारणले 20-25 दिनसम्म के के गर्ने हो, कहाँ कहिले कता कहाँ आउनुपर्छ, कहाँ भिड्नुपर्छ, कता गर्नुपर्छ, म तयार छु। एउटा साथीहरूले एउटा यो मुभलाई चाहिँ बढायो।
भन्ने कुरा नै आफैमा अप्ठ्यारो छ। जस्तो यो फिल्ममा मात्रै होइन कि गजब गजब चाहिँ के हुन्छ भने एक्टरको लागि चाहिँ अस्ति मैले दिपेन्द्र यहीँ छ, हामीले दुखी आत्मा भन्ने फिल्ममा डायलग थियो, एउटा कविता थियो कि ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त, अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भने त देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पर्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै होइन, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरि सम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यसकारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मैले त सेन्सर बनाउने नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यो प्रक्रिया पुऱ्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन। यही नै हो मेरो कुरा चाहिँ।
भन्नुभयो होइन, के अरे उहाँले अहिले भुटान बनाउनु भएको छ, यहाँ सेन्सर गरिएको छैन। अमेरिकामा यो राजनीतिमाथि अत्यन्त धेरै काम हुन्छ, सिरियलहरू होइन, अहिले नेटफ्लिक्स पल्टाएर हेर्नुहोस् यति धेरै सिरियल छ होइन, एप्रेन्टिसदेखि लिएर वेस्ट विङदेखि लिएर सिधै गएर उमाई पनि खिच्छन्, के अरे व्हाइट हाउसभित्रै को कथा बाहिर लिएर आउँछन् होइन। अनि त्यो मात्रै होइन, त्यहाँ चाहिँ के हो भन्दाखेरि यो पुलिस सेना ले चाहिँ एउटा डिपार्टमेन्ट खडा गरिदिएको छ। मैले फिल्म बनाउनु पर्यो भने म गएर एप्रोच गर्ने बित्तिकै सेना उपलब्ध गराउनेदेखि लिएर के अरे प्रहरी उपलब्ध गराउनेदेखि लिएर त्यो सुविधा दिन्छ। किन भन्दाखेरि अमेरिकाले के ठान्छ भन्दाखेरि आफ्नो नागरिकले आफ्नो देशको विरुद्धमा काम गर्दैन भनेर उसले ठान्छ त्यो। तर हाम्रोमा चाहिँ समस्या के हो भन्दाखेरि आफ्नो नागरिकले आफ्ना के अरे क्रिएटिभ रचनाकर्मीहरूले, समाज त त्यो ब्युरोक्रेटले मात्रै पोलिटिसियन्सले मात्रै बनाउने होइन होला नि त। ब्युरोक्रेटमा सबै राम्रा छन् त, केही राम्रा छन् होला, केही खराब पनि त होला। कथा केले भन्ने हो, कथा के को भन्ने हो भन्दाखेरि त्यही सामाजिक अन्तर्विरोधहरूको कथा भन्ने हो होइन, ती खराबीहरूको कुरा उठाउने हो। तपाईँले पत्रकारिता गर्दाखेरि जुन खराबीहरूको उठाउनुहुन्छ, चलचित्रले पनि त्यही काम गर्ने हो। चलचित्रले राजनीतिक कुरा नउठाउने भन्ने हुन्छ र? हुँदैन होला होइन, हुँदैन। त्यस्तो लाग्छ भने हाम्रो समाज कहाँनिर छ भनेर बुझ्नुपर्ने हुन्छ क्या। अघि मैले भने हामी ढुङ्गे युगतिर फर्किराखेका छौँ। हाम्रो समाज चाहिँ त्यो सभ्यतातिर विकासतिर जानुपर्ने हो, तर त्यो विकासतिर सभ्यतातिर यो विषय चाहिँ सुन्नु पाउँदैन। त्यस्तो पनि हुन्छ। उपन्यास लेख्दालाई, कविता लेख्दालाई ल ल यो विषय चाहिँ पाउँदैन है भनेर भन्नु पाइन्छ? त्यो त पाइँदैन होला। राजनीति गर्नेलाई पनि अब लाउनु पर्यो नि त। त्यसो भने उहाँहरूले भाषण गर्दा त मनपरी भाषण गर्नुहुन्छ त, समाज भाँड्ने भाषण गर्नुहुन्छ, त्यहाँ पनि सेन्सर गर्नु पर्यो नि त। त्यहाँ चाहिँ किन सेन्सर हुँदैन? आमा चकारी गाली गरागर गरिरहेको हुन्छ नेताहरू, त्यहाँ सेन्सर गर्नु पर्दैन? सेन्सर चाहिँ हामीलाई मात्रै गर्नुपर्ने, चलचित्र गर्ने मात्रै गर्नुपर्ने। हामीले कुन चाहिँ अपराध गर्यौँ? के हामी दास हौँ? के हामी अलग्गै के भन्दाखेरि ठाउँबाट जन्मिएर आएको के अरे एकदमै अनागरिकहरू हौँ? त्यो त होइन होला नि त। त्यो कारणले गर्दाखेरि यो कुरा बडो सेन्सिटिभ छ। रचनाकर्मीहरूलाई रचना कर्म गर्नमा सेन्सर गरियो भने रचनाकर्मीहरूले रचना गर्न छोड्छन्। रचना गर्न छोड्यो भने समाजको आलोचनात्मक चेतना निभ्छ। समाजको आलोचनात्मक चेतना निभ्यो भने कल्पना त गर्नुभएको होला, सबै दासहरू, सबै के भन्दाखेरि हो भन्नेहरू होइन, अहिले हाम्रो नेपाली मिडियामा खुब चलेको झोलेहरू मात्रै भयो भने हाइसुख हुन्छ भनेर सोच्नु होला। तर त्यसले जुन भड्खालोमा लान्छ समाजलाई विग्रहतिर, समाजलाई पतनतिर, त्यो कल्पना गर्नु भएको छ? समाज जति धेरै आलोचनात्मक हुँदै गयो, जति धेरै क्रिएटिभली क्रिटिक हुन थाल्यो, मान्छेको चेतनाको स्तर त बढ्दै जान्छ नि त। त्यो चेतनाको स्तरले समाज परिवर्तन गर्ने हो नि त, विकास ल्याउने हो, समृद्धि ल्याउने हो। समृद्धि भनेको के सडक मात्रै हो? समृद्धि भनेको के भ्यू टावर मात्रै होइन। त्यसले गर्दाखेरि समृद्धि भनेको चाहिँ मानसिक चेतनाको विकास पनि हो। त्यो मानसिक चेतनाको विकास भएको कारणले मानसिक रूपमा नेपालीहरूलाई सबल बनाउनुपर्छ। त्यो सबल बनाउने काम चाहिँ सेन्सर बोर्डले यस्तो गर्यो भने त्यो सबल हुँदैन। Thank you.